ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मा अमृतं गमय। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते, पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। नमस्कार। यस दिव्य चेतना कार्यक्रम प्रत्येक सोमबार प्रसारण हुँदै आइरहेको छ। यस कार्यक्रममा हामीहरूलाई हाम्रो पूर्वीय दर्शन, पूर्वीय वाङ्मय, संस्कृत, वैदिक सिद्धान्तहरू, हाम्रो मूल्य मान्यताहरूका विषयमा हामीहरूले विभिन्न चाहिँ चरणबद्ध, श्रृङ्खलाबद्ध चाहिँ यो जानकारीहरू गराउँदै आइरहेका छौँ। यहाँभन्दा अघिल्लो साता मैले यहाँहरूलाई साङ्ख्य दर्शनको विषयमा विशेष किसिमको जानकारी गराएको थिएँ र अब षड्दर्शन मध्येमा आजको प्रस्तुतिमा म यहाँहरूलाई मीमांसा दर्शनको विषयमा हाम्रो छवटा आस्तिक दर्शन छन्, तिनका क्रमशः परिचयहरू चलिरहेका छन् र आजको प्रस्तुतिमा म यहाँहरूलाई मीमांसा दर्शनका मूलभूत मान्यताहरू संक्षेपमा यहाँहरूलाई म केही जानकारी गराउन गइरहेको छु। सबैले अन्तिमसम्म हेरेर साथ दिनुहोला। र अब यो मीमांसा शब्दको अर्थ के हो भन्दा पूज्य विचार, अनुसन्धान, परिष्कृत विचार र तत्त्व परीक्षण इत्यादि अर्थहरू यसको हुन्छ। यो मीमांसा शब्दको, मीमांसा शब्दलाई लिएर हामीले यी परिभाषाहरू गर्न सक्छौँ। मीमांसा भनेको एकदम श्रेष्ठ विचार, उन्नत विचार, परिष्कृत विचार, पूज्य विचार, तत्त्व परीक्षण, अनुसन्धान, यी विभिन्न किसिमका शब्दहरू हामीले प्रयोग गर्न सक्छौँ मीमांसा दर्शनका विषयमा। र मीमांसा दर्शनका प्रणेता, मीमांसा दर्शनका मुख्य चाहिँ प्रणयन गर्नेवाला व्यक्ति, यसको प्रवर्तक चाहिँ हामीले महर्षि जैमिनीलाई बुझ्नुपर्छ, जो भगवान वेदव्यासका शिष्य हुनुहुन्थ्यो, वेदव्यासका शिष्य। र यो मीमांसा दर्शनले विशेष गरेर वेदको कर्मकाण्ड भागको विषयमा, कर्मको भागको विषयमा विशेष किसिमको चिन्तन गर्ने गर्दछ। यो मीमांसा दर्शनले वेदको कर्म सिद्धान्तमा आधारित रहेर विशेष किसिमको चाहिँ दार्शनिक चाहिँ विमर्श, दार्शनिक विचार सहित यो मीमांसा दर्शनले विषय वस्तुहरू प्रतिपादन गर्ने गर्दछन्। स्वर्ग के हो, यो लोकको विषय के हो, जीव के हो र ईश्वरको भूमिका के हो, कर्मफल के हो भन्ने विषयमा मीमांसाले विशेष किसिमको चिन्तन गर्ने गर्दछ। र त्यसमा यहाँहरूलाई आज म वेद, यो मीमांसा दर्शनको मूलभूत सिद्धान्तमा वेदलाई अपौरुषेय मान्छ। एक सबैभन्दा सुरुमा वेदलाई अपौरुषेय मान्छ मीमांसा दर्शनले। यो अपौरुषेयवादी दर्शन भन्दा पनि फरक पर्दैन। अपौरुषेयवाद यो मीमांसाको मुख्य चिन्तन हो। वेदलाई मीमांसा दर्शनले यो कसैद्वारा पनि प्रणीत नभएको, कसैले पनि रचना नगरेको, यो अनादि नित्य सहज प्रमाण, स्वतः प्रमाण, धर्म र अधर्मको विषयमा वेददेखि बाहेक अन्त कहीँबाट कसैबाट पनि आधिकारिक र प्रामाणिक ज्ञान हुँदैन। धर्मको ज्ञानका लागि हामी वेदकै आश्रय गर्नुपर्छ र यो धर्मको विषयमा स्वतः प्रमाण हो वेद र यसमा कुनै प्रकारको पनि दोष छैन। पुरुषाश्रित, भ्रम, प्रमाद आदि कुनै प्रकारका पनि दोषहरू नभएको यस्तो किसिमको ग्रन्थ हो वेद। त्यसले गर्दाखेरि यो वेदलाई चाहिँ अपौरुषेयत्व, अपौरुषेयको रूपमा स्वीकार गर्ने दर्शन हो मीमांसा दर्शन। यो कुनै ईश्वरद्वारा पनि बनाइएको होइन। अब ईश्वरले नै नबनाएको भएपछि अब कुनै ऋषि मुनि महर्षिको त प्रश्नै आएन। त्यस कारणले गर्दा यो वेद चाहिँ अपौरुषेय दर्शन हो, अपौरुषेय चाहिँ धर्मग्रन्थ हो। यो सम्पूर्ण मानव जातिको लागि, सम्पूर्ण जीव जगतका लागि चाहिँ अत्यन्तै हितैषी छ वेद। त्यस कारणले यो वेद चाहिँ अपौरुषेय दर्शन हो भन्ने यो मीमांसाको अत्यन्तै जोरदार चिन्तन हो। अपौरुषेय चिन्तन यसमा गरिएको हुन्छ र यसमा धर्मको विषयमा प्रधानता, धर्म प्रधानताको विषयमा यसमा मीमांसा दर्शनमा विशेष प्रकारको चिन्तन यहाँ गरिएको हुन्छ। मीमांसाको मूल उद्देश्य धर्मको विवेचन गर्नु हो, धर्मको विश्लेषण गर्नु हो। अब वेदले चाहिँ विधान गरेको जो कर्म छ त्यो नै धर्म हो, वेदले निषेध गरेको जो कुरा छ त्यो नै अधर्म हो भन्ने यसको चिन्तन छ। र वेद बोधित साधनताको धर्म भन्दा यसरी मीमांसाकारले धर्मको विषयमा लक्षण गर्नुभएको छ। अब यो इष्टको चाहिँ प्राप्ति र अनिष्टको परिहार गर्नु, यो दुईटै काम वेदले गर्छ। इष्ट प्राप्ति अनिष्ट परिहार यो हो अलौकिकम उपायम यो वेदयति स वेदः भनेर यसरी वेदको परिभाषा गरिएको छ। यही कुरा मीमांसाले पनि चाहिँ बताउँछ। र मीमांसाको चाहिँ सबैभन्दा प्रमुख उद्देश्य भनेको चाहिँ धर्मको विश्लेषण नै हो। र धर्मको फेरि मूल के हो भन्दा यज्ञ यज्ञादिहरू हुन्, यज्ञ हुन्, याग परम्पराहरू, हाम्रो चाहिँ यो शिष्ट परम्परा प्राप्त प्रामाणिक चाहिँ हाम्रा ऋषि परम्पराहरूबाट प्राप्त हाम्रो चाहिँ वैदिक यज्ञ यज्ञादिहरू नै के हुन् भन्दा फेरि धर्मको प्राण हुन्, धर्मको मूल हुन्। र अब जैमिनीले एउटा सूत्र बताउनु भएको छ, त्यसको पहिलो सूत्र धर्मको विषयमा उहाँले बताउनु भएको छ, चोदना लक्षण हो अर्थो धर्मः। अर्थात् वेदले जे कुरामा हामीलाई प्रेरित गर्न खोज्छ, वेदले जे विषयमा हामीलाई प्रेरणा गर्छ, त्यो वेदको प्रेरणा, वेदले हामीलाई चाहिँ यो काम कुनै पनि कर्मका लागि जो प्रवृत्त गराउँछ, त्यो कुनै पनि कर्ममा हामीलाई वेदले गराउने जो प्रवृत्ति छ, प्रवृत्त छ, त्यो प्रवृत्ति नै वास्तवमा धर्म हो भन्ने यस्तो किसिमको चिन्तन छ यो मीमांसा दर्शनमा। त्यस कारणले चोदना लक्षण हो अर्थो धर्म भनेर यसको परिभाषा यसरी जैमिनीले आफ्नो सूत्रमा गर्नुभएको छ। र अब यो चाहिँ कर्म प्रधान चाहिँ दर्शन हो। मीमांसा दर्शनले कर्मको विषयमा गहन विश्लेषण र गहन चिन्तन गर्छ। यो कर्मवादी दर्शन हो। यसमा कर्मको प्रधानता छ। यज्ञ के हो, याग के हो, होम के हो, दान के हो, अग्निहोत्र के हो, वाजपेय के हो, विश्वजित यज्ञ के हो इत्यादि विषयमा यसले विशेष किसिमको चाहिँ चर्चा गर्ने गर्दछ। वैदिक कर्मलाई सर्वोच्च महत्त्व र सर्वोच्च ठाउँमा यसले राख्छ र ज्ञानभन्दा यसमा चाहिँ कर्मकै विशेष चाहिँ महिमा र महत्त्व प्रतिपादन गरिएको छ यो मीमांसा दर्शनमा। र यसले चाहिँ कर्मलाई नै श्रेष्ठ मान्छ र कल्याणको मुख्य साधन भनेको चाहिँ कर्म नै हो भन्ने यसको यो किसिमको चिन्तन छ। अब यो मीमांसा दर्शनले ईश्वर मान्छ कि मान्दैन भन्ने विषयमा यो मीमांसा दर्शन अलिकति स्थूल दृष्टिमा विचार गर्दाखेरि ईश्वर पनि नहुँदाखेरि पनि यो संसारको व्यवहार चल्छ भन्ने किसिमको त्यस्तो किसिमको चिन्तन राख्ने दर्शन हो। कर्मको फलदाता को हो, कर्मको फल कसले दिन्छ? मनुष्यहरूले साराले कर्म त गर्छन्, त्यो सारा जीवले कर्म गर्छ। अब त्यो कर्मको फल चाहिँ कसबाट कसरी व्यवस्थित हुन्छ, कसरी त्यसको विधान व्यवस्थापन कसले गर्छ, को हो त्यो कर्मको फल दिनेवाला भन्ने विषयमा चाहिँ यो अपौरुषेय चाहिँ वेदलाई मानेको कारणले गर्दाखेरि मीमांसाले एउटा अपूर्व भन्ने एउटा वस्तुको चाहिँ परिकल्पना गर्छ। अपूर्ववाद पनि भन्न सकिन्छ त्यसलाई, अपूर्ववाद। र अब वैदिक कर्मबाट एउटा अदृश्य शक्ति उत्पन्न हुन्छ भन्ने यो किसिमको चिन्तन छ। वैदिक कर्मबाट एउटा अदृश्य शक्ति उत्पन्न हुन्छ, त्यसलाई अपूर्व भनिन्छ। त्यो हामीले गरेको कर्महरू जो छन् त्यो कर्मबाट एउटा अदृश्य उत्पन्न हुन्छ। त्यो अदृश्यबाट उत्पन्न भइसकेपछि त्यो अदृश्यबाट चाहिँ त्यसैले नै चाहिँ भोलि समय आएपछि, भोलि काल क्रम बितिसकेपछि परिणाम चाहिँ भोलि त्यो अदृश्यले नै उत्पन्न गर्ने भएको हुनाले एउटा अपूर्व उत्पन्न हुन्छ भन्ने किसिमको चिन्तन छ मीमांसा दर्शनमा, जसले चाहिँ समय आइसकेपछि त्यो कर्मको फल प्रदान गर्ने काम गर्छ, कर्मको फल दिने काम गर्छ। त्यस कारणले यो विशेष किसिमको चिन्तन छ मीमांसा दर्शनको। यो मीमांसा दर्शनको एकदम विशिष्ट सिद्धान्त पनि हो, मत पनि हो, चिन्तन पनि हो। यो अरू दर्शनमा यो किसिमको चिन्तनहरू कमै पाइन्छन्। मीमांसाले यो अपूर्ववादको, अपूर्वको विशेष चिन्तन गर्छ। हामीले गरेको कर्मको फल भोलि समय आएपछि त्यो अपूर्व नाम गरेको एउटा विशेष किसिमको पदार्थ हुन्छ अथवा शक्ति हुन्छ। त्यो शक्ति विशेषले आफै सहज रूपमा उसले चाहिँ स्वाभाविक रूपमा उसले फल दिन्छ। फल दिनेवाला बिचमा कोही पनि ईश्वर छैन भन्ने किसिमको चिन्तन पनि यो मीमांसा दर्शनको विशेष चिन्तन हो। र यो कर्म फलको सिद्धान्त, कर्म जस्तो गर्छ त्यही अनुसारको फल प्राप्त गर्छ भन्ने किसिमको चिन्तन यो मीमांसा दर्शनको चिन्तन हो। प्रत्येक कर्मको निश्चित फल हुन्छ। त्यो फल शुभ कर्म गर्नाले शुभ फल, अशुभ कर्म गर्नाले अशुभ फल। अब मनुष्यले अवश्यमेव भोक्तव्यम कृता कर्म शुभाशुभम, अवश्य पनि आफूले गरेको शुभाशुभ कर्मको फल हरेक जीवले, हरेक संसारका प्राणीहरूले भोग्नुपर्छ। त्यस कारणले अशुभ कर्म किन गर्ने, शुभ कर्मै गर्ने। र शुभ कर्मको फल सुख हुन्छ भने अशुभ कर्मको फल दुःख हुन्छ। र मीमांसा दर्शनको यो पनि जोरदार सिद्धान्त हो, मत हो। मनुष्य आफ्नो आफ्नो कर्मका आधारमा सबै बाँचिरहेका छन्, आफ्ना आफ्ना कर्मको फल परिणाम भोगिरहेका छन्, शुभाशुभ जो फलहरू भोगिरहेका छन्, सुख दुःख जो भोगिरहेका छन्, त्यो सबैको आफ्नो आफ्नो कर्मबाट नै प्राप्त भएको आफ्नो आफ्नो कर्मको परिणाम नै भोगिरहेका छन् भन्ने यो किसिमको चिन्तन हो र वास्तविक सत्य पनि यही हो। र अब आत्माको विषयमा के छ चिन्तन मीमांसा दर्शनको भन्ने विषयमा आत्मालाई नित्य मान्छ मीमांसा दर्शनले, चेतन छ, तर यो पनि द्वैतवादी दर्शन हो, यो अनेक छ। एउटै चाहिँ वेदान्त दर्शन अनुसार एउटै आत्मा छ, व्यापक छ र एउटै ब्रह्म भन्ने किसिमको यो चिन्तन होइन। हरेक शरीरभित्र छुट्टै छुट्टै जीवात्माहरू छन् भन्ने किसिमको चिन्तन यो मीमांसा दर्शनको देखिन्छ। र शरीर चाहिँ नाश हुँदाखेरि पनि आत्माको नाश हुँदैन, कर्मफल भोग्ने कर्ता भोक्ता सबै आत्मा नै हो भन्ने किसिमको चिन्तन यो मीमांसा दर्शनको विशेष चिन्तन हो। र यसरी आत्मा चाहिँ अजर छ, आत्मा अमर छ, आत्मामा कुनै प्रकारको पनि चाहिँ समस्या छैन र अब सम्पूर्ण संसारको कर्ता भोक्ता सबै कुरा आत्मा हो भन्ने किसिमको यो किसिमको पनि आत्माको विषयमा अलिक कमै चिन्तन पाइन्छ मीमांसा दर्शनमा। किन आत्माको विषयमा, परमात्माको विषयमा, ब्रह्मको विषयमा चिन्तन गर्ने दर्शन विशेष वेदान्त दर्शन भएको हुनाले यो मीमांसा दर्शनमा त्यो विषयको चिन्तन अलिक कमै पाइन्छ। र अब जगतको विषयमा के भन्छ त मीमांसा दर्शनले भन्ने विषय पनि यो चाहिँ जिज्ञास्य विषय हो, यो पनि एउटा प्रश्न हो। संसारलाई मीमांसाले कहिले पनि झुटो मिथ्या, वेदान्त दर्शनले जस्तो मिथ्या मान्दैन। संसारलाई उसले यथार्थ मान्छ, सत्य मान्छ। संसार वास्तविक हो र यसलाई भ्रम र मिथ्या भनेर मीमांसा दर्शनले भन्दैन जगतलाई। र यो चाहिँ निरन्तर चलिरहन्छ, प्रलय हुन्छ, फेरि चाहिँ शुभारम्भ हुन्छ, चलिरहन्छ, निरन्तर भइरहन्छ, यो कहिल्यै पनि यसको नाश हुँदैन र यो रहिरहन्छ भन्ने यस्तो किसिमको चिन्तन यो मीमांसा दर्शनमा हामीले सुन्न पाउँछौँ। वेदान्त दर्शनभन्दा अलिकति विपरीत खालको चिन्तन छ मीमांसा दर्शनमा। अब यसमा चाहिँ यो प्रमाणको विषयमा सबैले प्रायः जसो प्रत्यक्ष, अनुमान, उपमान आदिलाई नै प्रमाण मानेका हुन्छन् र यो दर्शनले पनि प्रत्यक्ष ज्ञानका लागि अनुमान प्रमाण मान्छ, प्रत्यक्ष प्रमाण मान्छ, शब्द प्रमाण आदि, शब्द वेदको चाहिँ वेदलाई यसले विशेष प्रकारले मान्छ र यसरी स्वीकार गर्छ र यो वेद वाक्यलाई नै सर्वोच्च प्रमाण मान्ने दर्शन हो। वेदको वाक्य नै सर्वोपरि हो, योभन्दा माथि केही छैन र यसले भनेको कुरा नै वास्तविक शाश्वत र सत्य कुरा हो, दर्शन हो, चिन्तन हो भन्ने यो किसिमको चिन्तन मीमांसा दर्शनको देखिन्छ। र अब यसरी लक्षण प्रमाणाभ्याम वस्तु सिद्धि भन्ने लक्षण अनुसार, सिद्धान्त अनुसार भने लक्षण र प्रमाण बिना कुनै पनि वस्तुको अस्तित्व कसैले पनि चाहिँ दार्शनिकहरूले स्वीकार गर्दैनन्। त्यस कारणले प्रत्यक्ष, अनुमान, उपमान, शब्द आदि यी चाहिँ प्रमाणका विषयहरू हुन् र यिनले नै सिद्ध गरेका चाहिँ विषयहरू नै वास्तविक चाहिँ प्रामाणिक विषयहरू हुन्छन्। र मोक्षको विषयमा मीमांसा दर्शनमा त्यस्तो गहिरो चिन्तन आएको देखिँदैन। स्वर्ग प्राप्तिलाई नै यसले सर्वोच्च पुरुषार्थ मानेको जस्तो देखिन्छ ग्रन्थहरू अनुशीलन गर्दाखेरि, पढ्दाखेरि। कर्म बन्धनको अन्त्य चाहिँ हुन्छ, जन्म मृत्युको चक्रबाट मुक्त हुनु नै मोक्ष हो भन्ने किसिमको चिन्तन पनि त्यहाँ छ। तर यसमा चाहिँ त्यस्तो किसिमको मोक्षको चिन्तन भन्दा पनि धर्मानुष्ठानको चिन्तन, यज्ञानुष्ठानको चिन्तन, कर्मानुष्ठानको चिन्तन र कर्मको पालनालाई नै एकदमै धेरै महत्त्व दिएको छ। र अब यो दर्शनमा चाहिँ मोक्षको विषयको चिन्तनको विषयमा यसमा त्यति ठुलो चर्चा गरिएको पाइँदैन, किनभने त्यो वेदान्त दर्शनको पाटो भएको हुनाले गर्दा त्यसको विषयमा वेदान्त दर्शनले नै बोल्छ। र ईश्वर सम्बन्धी दृष्टिकोण के छ मीमांसा दर्शनको, ईश्वरको विषयमा मीमांसकहरूको धारणा के हो भन्दा मीमांसकहरूले कर्मफल दिनको दाताको रूपमा पनि ईश्वरलाई स्वीकार गर्दैनन् र कर्मबाट नै अपूर्व उत्पन्न हुन्छ, अपूर्वले नै फल दिन्छ। र पछि चाहिँ अब अलिकति ईश्वरवादी मीमांसकहरू पनि छन्। अब ईश्वरलाई स्वीकार चाहिँ गर्ने भए गरे तापनि यसमा चाहिँ विशेष कर्म यो दर्शन चाहिँ कर्म प्रधान र कर्म नै सर्वे सर्वा हो, कर्म नै ईश्वर हो भन्ने किसिमको चिन्तन पनि यसको भएको कारणले गर्दाखेरि यसमा ईश्वरको भूमिका, ईश्वरको अस्तित्व यो दर्शनको दृष्टिमा चाहिँ अलिकति कम जस्तो देखिन्छ। यसरी हामी यो मीमांसा दर्शनको विषयमा चाहिँ जो चिन्तन छ, मीमांसा दर्शन सम्बन्धी जो कुराहरू छन्, हामीले सारमा संक्षेपमा यहाँहरूले आज चाहिँ मैले श्रवण गराएँ। यो मीमांसा दर्शन अत्यन्तै महत्त्वपूर्ण दर्शन हो।
अत्यन्तै ठुलो हाम्रो वैदिक दर्शन हो, ऋषिहरूले रचना गरेको दर्शन हो। र अब यसमा चाहिँ संक्षेपमा वेद अपौरुषेय हो, धर्म वेद प्रतिपाद्य कर्म नै धर्म हो, कर्मको प्रधानता, अपूर्वबाट कर्मफलको प्राप्ति, यी विशेष वेद सबैभन्दा उच्च सर्वोच्च प्रमाण, कर्म बन्धनको अन्त्य नै मोक्ष हुने, यी आदि इत्यादि विषयहरू नै मीमांसा दर्शनका प्रमुख विषयहरू हुन्। र यो विषयमा यहाँहरूलाई मैले आज छोटो संक्षेपमा केही जानकारीहरू गराएँ र यसमा केही सल्लाह सुझावहरू भए पनि दिनुहोला भन्दै अर्को साता हामी फेरि अर्को विषयमा विशेष किसिमको चाहिँ चर्चा गर्नेछौँ अर्को दर्शनको विषयमा। आज मीमांसा दर्शनको विषयमा यति नै गरेँ। जय श्री कृष्ण, हर हर महादेव।